छोरा, छिट्टै घर आऊ। पहाडको काखमा बसेको सानो गाउँ। बिहानको घामले टिनको छानोमा सुन झार्थ्यो। बेलुकीको हावाले पिपलका पात हल्लाएर पुराना गीत गाउँथ्यो। त्यही गाउँको बीचमा एउटा पुरानो घर थियो, माटोले लेपिएको। आँगनमा तुलसीको मठ, बार्दलीमा पुरानो डोको झुन्डिएको। त्यो घरमा बस्थिन् माया आमा। उहाँका श्रीमान वर्षौं अघि बितिसकेका थिए। घरमा अब उहाँ एक्लै थिइन्। तर एक्लोपन पनि कहिलेकाहीँ मान्छेभन्दा ठूलो साथी बन्छ। बिहान उठेर गाईलाई घाँस हाल्नु, चुलो बाल्नु, आँगन बुहार्नु, तुलसीमा पानी चढाउनु, यिनै काममा दिन बित्थ्यो। तर एउटा काम भने कहिल्यै छुट्दैनथ्यो, बाटोतिर हेर्नु। घरको ढोकाबाट तल झर्ने गोरेटो बाटो गाउँको चौतारासम्म पुग्थ्यो। त्यही बाटो हुँदै वर्षौं अघि उहाँको छोरा अर्जुन सहर गएको थियो। 2 वर्षमा फर्किन्छु आमा, उसले भनेको थियो। 2 वर्ष 5 भए, 5 वर्ष 8 भए, 8 वर्ष 10 भए। अब गाउँका केटाकेटी जवान भए, जवानहरू बाबु बने, तर अर्जुन फर्केन। माया आमा हरेक साँझ ढोकामा उभिन्थिन्। कहिले काँधमा झोला बोकेको मान्छे देख्दा आँखा चम्किन्थ्यो, नजिक आउँदा अर्कै निस्कन्थ्यो, फेरि मुस्कान ओइलाउँथ्यो। आउँछ, उहाँ आफैलाई भन्नुहुन्थ्यो, मेरो छोरा एक दिन अवश्य आउँछ। अर्जुन सहरमा थियो। पहिलो दिन सहर उसलाई सपना जस्तो लाग्यो। अग्ला भवन, चम्किला बत्ती, राति पनि ननिदाउने सडक। उसले सोचेको थियो, धेरै कमाउँछु, आमालाई राम्रो घर बनाइदिन्छु, दुःख सकिन्छ। तर सहरले सपना मागेर पसिना फिर्ता दियो। ऊ बिहान सबेरै उठ्थ्यो, होटलमा भाँडा माझ्थ्यो, दिउँसो गोदाममा सामान बोक्थ्यो, राति फेरि अर्को पसलमा काम गर्थ्यो। दिनभरि काम, रातभरि थकान। आमालाई फोन गर्न मन लाग्थ्यो, तर के भन्थ्यो? आमा, म ठिक छु भन्न सजिलो थियो। आमा, म रोएको छु भन्न गाह्रो थियो। त्यसैले ऊ कम बोल्थ्यो, कहिलेकाहीँ पैसा पठाउँथ्यो। चिठी लेख्ने जमाना गयो, मोबाइलको जमाना आयो, तर मोबाइलले आवाज त पुर्यायो, मन पुर्याउन सकेन। उसको कोठा सानो थियो, एक झ्याल, एक पंखा, एक ओछ्यान। झ्यालबाट अर्को भवनको भित्ता मात्र देखिन्थ्यो, त्यहाँ न आकाश देखिन्थ्यो न तारा। कहिलेकाहीँ राति थाकेर पल्टिँदा ऊ गाउँ सम्झिन्थ्यो। आँगन, आमा, चुलोको धुवाँ, गुन्द्रुकको गन्ध, हिउँ परेका डाँडा। उसको आँखाबाट चुपचाप आँसु बग्थ्यो।
दशैं आयो। गाउँभरि रौनक छायो। घर घरमा पिङ हालियो, बाँसुरी बज्यो, नयाँ लुगा सुकाइयो, टीका र जमराको तयारी भयो। माया आमाले पनि घर बुहारिन्, भाँडाकुँडा माझिन्, पुरानो बाकसबाट अर्जुनको बाल्यकालको दौरा निकालिन्। छातीमा च्यापेर धेरै बेर बसिन्। यसपालि आउला कि, उहाँले सोचिन्। दशमीको बिहान उहाँले ढोकामा टीका थाली राखेर पर्खिनुभयो। बाटो सुनसान थियो। दिउँसोसम्म पर्खिनुभयो। साँझ भयो, टीका सुक्यो, जमरा ओइलायो। माया आमाले आफै आफ्नो निधारमा टीका लगाउनुभयो अनि अर्जुनको फोटोमा लगाइदिनुभयो। जहाँ भए पनि सुखी होस्, उहाँ बुदबुदाउनुभयो। त्यो रात उहाँले खाना खानु भएन। सहरमा दशैंको दिन पनि अर्जुनले काम गर्नु पर्यो। होटल भरिएको थियो। अरू सबै घर गए, ऊ काममै थियो। राति ढिलो कोठामा पुगेर फोन उठायो, आमाको नम्बर डायल गर्यो। उता धेरै बेरपछि आवाज आयो, हलो। आवाज कमजोर थियो। आमा, म अर्जुन। केही क्षण मौनता। त ठिक छस् बाबु? यही प्रश्न, सधैँ यही प्रश्न। ठिक छु आमा। खाना खाइस्? खाएँ। झुट थियो। आमा, तपाईँ? म पनि खाएँ। त्यो पनि झुट थियो। दुवैतिर सन्नाटा बस्यो। अर्जुनले भन्न चाह्यो, आमा, म थाकेको छु। आमा, म तपाईँलाई सम्झन्छु। आमा, मलाई माफ गर्नुहोस्। तर मुखबाट निस्कियो, पछि कुरा गर्छु। फोन काटियो। त्यो रात उसले धेरै रोयो। एक दिन गाउँबाट छिमेकी काका सहर आए। संयोगले अर्जुन काम गर्ने पसलमै भेटिए। अर्जुन, त यतै? काका, गाउँ कस्तो छ? काकाले केही बेर उसलाई हेरे। गाउँ त उस्तै हो, तर तेरी आमा धेरै कमजोर भइसकिन्। अर्जुन चुप। आँखा कमजोर भयो, घुँडा दुख्छ, तर साँझ पर्नासाथ बाटोतिर हेर्छिन्। हामीले भन्यौं, अब नहेर्नुस्। तर भन्छिन्, मेरो छोरा आउने बाटो कसरी नहेरौं? अर्जुनको घाँटी अड्कियो। काकाले थपे, बाबु, पैसा पठाउनु ठूलो कुरा हो, तर कहिलेकाहीँ मान्छेलाई पैसाभन्दा मान्छे चाहिन्छ। त्यो वाक्यले अर्जुनलाई भित्रैसम्म चिर्दियो। त्यो रात अर्जुनले निन्द्रा पाएन। उसले आफ्नो हात हेर्यो, घाउ, दाग, कठोरता। यी हातले धेरै कमाए, तर धेरै गुमाए पनि। उसले मनमा नै हिसाब गर्यो, कति पैसा कमाए, कति समय हराए। उसले थाहा पायो, समयको ऋण पैसा तिरेर सकिँदैन। भोलिपल्ट उसले मालिकलाई भन्यो, म केही दिन गाउँ जानुपर्छ। मालिक रिसाए, कामको बेला कसरी जान्छस्? अर्जुनले पहिलो पटक डर मानेन।
जानै पर्छ। त्यो साँझ उसले बसको टिकट काट्यो। साना झोलामा दुई जोर कपडा, आमाका लागि साल, चस्मा, औषधि अनि वर्षौंदेखि नदिएको समय बोकेर ऊ गाउँतिर लाग्यो। बस रातभरि गुडिरह्यो। झ्यालबाह्य सहरका बत्ती टाढा गए। सडक साँगुरियो, हावा चिसो हुँदै गयो। बिहान परेपछि डाँडाहरू देखिए, खोलाहरू चम्किए, चराहरू उड्न थाले। अर्जुनको मन धड्किन थाल्यो। आमा कस्ती होला? बसबाट ओर्लिएपछि अझै 2 घण्टा पैदल हिँड्नु पर्थ्यो। ऊ छिटो छिटो पाइला चाल्थ्यो। बाटोका हरेक मोडले सम्झना फर्काइरहेको थियो। त्यो चौतारा जहाँ ऊ साथीहरूसँग गोटी खेल्थ्यो, त्यो खोला जहाँ ऊ पौडी खेल्थ्यो, त्यो पिपल जहाँ बुबाले पहिलो पटक काँधमा राखेका थिए। उसको आँखा भरी पानी आयो। साँझ पर्न लागेको थियो। माया आमा ढोकामा उभिएकी थिइन्, सधैँझैँ बाटोतिर हेर्दै। टाढाबाट एउटा मान्छे आयो, काँधमा झोला, थाकेको चाल। माया आमाले सोचिन्, फेरि अर्कै होला। तर त्यो मान्छे नजिक आयो। आमा? आवाज सुन्नासाथ उहाँको शरीर काप्यो। अर्जुन? झोला भुइँमा खस्यो। अर्जुन दौडियो। आमा पनि लडखडाउँदै अघि बढ्नुभयो। दुवै एक अर्कामा बिलाए। वर्षौंको दूरी एक अङ्गालोमा पग्लियो। माया आमाले उसको अनुहार छाम्दै भन्नुभयो, साँच्चै त नै होस्? अर्जुन रोइरहेको थियो। हो आमा, म ढिलो भएँ। आमाले उसको टाउको सुमसुम्याउनुभयो। ढिलो भए पनि आयो बाबु, अब सबै ठिक छ। आमाले चुलो बाल्नुभयो। तँ बस, म भात पकाउँछु। अर्जुनले भने, आमा, म पकाउँछु। छोरा घर आएको दिन आमा चुलो नबालेर हुन्छ? भात पाक्यो, दाल पाक्यो, गुन्द्रुक तरेको बास्ना आयो, साग आयो, अचार आयो। अर्जुनले पहिलो घाँस खाँदा आँसु थाम्न सकेन। सहरका सयौं होटलको खाना खायो, तर यस्तो स्वाद कतै थिएन। किन रोइस? आमाले सोध्नुभयो। धुवाले आँखा पोल्यो, उसले भन्यो। आमाले मुस्कुराउँदै भन्नुभयो, झुट बोल्न अझै सिकिनस्। त्यो रात धेरै बेरसम्म दुवै सुत्न सकेनन्। आँगनमा तारा थिए। धेरै वर्षपछि अर्जुनले साँचो आकाश देख्यो। आमा, हुँ? मलाई माफ गर्नुहोस्। किन? म धेरै ढिलो आएँ। आमाले उत्तर दिनुभयो। आमाको मनमा ढिलो भन्ने शब्द हुँदैन बाबु। छोरा आउँछ भनेकै सही समय हो।
अर्जुन सुक्क सुक्क रोयो। म तपाईलाई एक्लै छोडेर गएँ। त सपनाको पछि गएको थिएस। गल्ती हैन, तर अब एउटा कुरा सम्झ। के आमा, घर फर्किन सक्ने मान्छे कहिल्यै हराउँदैन। भोलिपल्ट गाउँमा खबर फैलियो, अर्जुन फर्कियो। छिमेकी आए, काका आए, सबै खुसी भए। अर्जुनले घरको छानो मिलायो, आँगनको पर्खाल उठायो, आमालाई अस्पताल लगेर जाँच गरायो, चस्मा लगाइदियो, औषधि समयमै खान सम्झायो। तर सबैभन्दा ठूलो कुरा, ऊ अब साँझमा घरमै हुन्थ्यो। आमाले ढोकामा उभिएर बाटो हेर्न छोड्नुभयो। अब उहाँलाई पर्खनु पर्दैनथ्यो। महिना दिनपछि सहरबाट फोन आयो। मालिकले बोलाए, फर्किन्छस्? अर्जुनले आँगनतिर हेर्यो। आमा तुलसीमा पानी हाल्दै हुनुहुन्थ्यो। हावाले धोपको गन्ध ल्याइरहेको थियो। उसले शान्त स्वरमा भन्यो, म अब यतै केही गर्छु। त्यहाँ के छ र? अर्जुन मुस्कुरायो, मेरो संसार। फोन काट्यो। उसले गाउँमै सानो कुखुरा फार्म सुरु गर्यो, तरकारी खेती गर्यो। आमासँगै बिहान उठ्थ्यो, साँझ चिया खान्थ्यो, राति कुरा गर्थ्यो। पैसा कम थियो, तर मन धनी थियो। अर्जुन घर फर्किएको केही दिनपछि आँगनको कुनामा राखिएको पुरानो काठको सन्दुक सफा गर्न थाल्यो। सन्दुकमा धुलो बाक्लै जमेको थियो। कुना काप्चामा माकुराका जाला थिए। उसले बिस्तारै ढक्कनी खोल्यो। भित्र पुराना कपडा, बुबाको टोपी, केही चिठी, एउटा पुरानो रेडियो र सानो कपडाको झोला थियो। अर्जुनले झोला खोलेर हेर्यो। भित्र ससाना नोटहरू गाँठो पारेर राखिएका थिए। कतै 5 रुपैयाँ, कतै 10, कतै 20। आमा, यो के हो? माया आमा लजाउँदै नजिक आइन्। केही होइन बाबु। केही होइन भने? उहाँ चुप लाग्नुभयो। धेरै कर गरेपछि भन्नुभयो, त आउँछस् भनेर बिस्तारै जम्मा गरेको। किन? त आएपछि तेरो मन पर्ने खसी काटौँला, नयाँ सिरानी किनौला, घर रङ्ग्याउला भनेर। अर्जुनका हात काँपे। वर्षौंसम्म आफूले पठाएको पैसालाई ठूलो ठानेको ऊ आज आमाले 5-10 रुपैयाँ बचाएर राखेको माया अगाडि सानो भयो। उसले त्यो झोला छातीमा टाँस्यो। आमा, म कति गरिब रहेछु। राति अर्जुनले भित्तामा झुन्डिएको बुबाको फोटो सफा गर्यो। फोटोमा हाँसिरहेको अनुहार थियो, गम्भीर तर न्यानो। आमा, बुबा हुँदा म किन सानो थिएँ जस्तो लाग्छ?
आमा मुस्कुराइन्, किनकि बुबा हुँदा छोरा कहिले ठूलो हुँदैन। उहाँ मलाई सम्झनुहुन्थ्यो होला? मर्ने दिनसम्म तेरो नाम बोलिरहनुभयो। अर्जुनको घाँटी अड्कियो। के भन्नुभयो? माया आमाले आँखाभरि आँसु लिएर भनिन्, म नभएपछि हाम्रो छोरो एक्लो नहोस्। त्यो रात अर्जुनले धेरै वर्षपछि बुबासँग मनमनै कुरा गर्यो। बुबा, म ढिलो फर्किएँ, तर अब आमालाई एक्लो छोड्दिन। जाडो बढ्न थाल्यो। गाउँमा हिउँदे हावा चल्थ्यो। राति झ्यालबाट चिसो सुसाउँथ्यो। अर्जुनले सहरबाट ल्याएको बाक्लो कम्बल आमालाई ओढाइदियो। त के ओढ्छस्? आमाले सोधिन्। मलाई तातो लाग्छ। आमाले बुझ्नुभयो, ऊ फेरि झुट बोलिरहेको छ। मध्यरातमा आमा उठिन्। आफ्नो आधा कम्बल तानेर अर्जुनतिर सारिदिइन्। अर्जुन निदाएझै गरेको थियो। आँखाको कुनाबाट आँसु झरिरहेको थियो। आमा फेरि बिस्तारै सुतिन्। आमाको माया यस्तो हुन्छ, आफू चिसो सहेर पनि छोरालाई तातो दिन्छ। गाउँमा रोपाई सुरु भयो। सबै खेततिर लागे। अर्जुन पनि लामो समयपछि हिलोमा उत्रियो। पहिला सहरका जुत्ताले नछोएको खुट्टा आज माटोमा रमायो। छिमेकीहरू हाँसे, सहरिया बाबु, हिलोमा फसिस कि? अर्जुन पनि हाँस्यो, फस्नलाई यहीँ फस्नुपर्छ दाई। माया आमा कान्लामा बसेर हेर्दै थिइन्। छोराले माटो खेलिरहेको देख्दा उहाँको अनुहार उज्यालो भयो। उहाँले छिमेकीलाई बिस्तारै भनिन्, आज मेरो घर साँच्चै घर जस्तो लाग्यो।
एक साँझ अर्जुनले आमाको हात समात्यो। हात सुक्खा, चिरा परेको, कठोर। आमा, यति धेरै दुःख किन गर्नुभयो? के दुःख? एक्लै काम गर्नुभयो, बिरामी हुनुभयो, मलाई केही भन्नु भएन। आमाले टाढा डाँडातिर हेर्दै भनिन्। आमाले दुःख गन्दैनन् बाबु, छोरालाई बोझ नहोस् भनेर लुकाउँछन्। तर म तपाईँको छोरा हुँ नि, त्यसैले त लुकाएँ। अर्जुनले आमाको हातमा चुम्बन गर्यो। पहिलो पटक उसले ती हातमा आफ्नो सम्पूर्ण जीवन देख्यो। एक दिन सहरका साथी रमेश गाउँ आयो। ऊ अझै सहरमै काम गर्थ्यो। अर्जुन, तेरो भाग्य राम्रो, म अझै दौडिरहेछु। रमेशको अनुहार थाकेको थियो, आँखामा निन्द्रा थिएन। अर्जुनले सोध्यो, कमाई राम्रो छैन? कमाई छ, तर समय छैन। पैसा छ, तर मानिस छैन। रमेशले आँगनमा चिया पिइरहेकी माया आमालाई हेर्यो। यस्तो दृश्य किन सहरमा पाइँदैन? अर्जुन चुप भयो। रमेश फर्किँदा माया आमाले एउटा पोको दिएर पठाइन्। घरको घिउ, मकैको पिठो, सुकुटी। छोरा जस्तै हो, लैजा। रमेश बस चढ्दा रोयो। कहिलेकाहीँ अर्काको आमा पनि आफ्नै जस्तो लाग्छ। एक रात माया आमालाई ज्वरो आयो। सास फेर्न गाह्रो भयो। अर्जुन अत्तालियो। आधी रातमा डाक्टर बोलायो। आमा ओछ्यानमा थरथर काँपिरहेकी थिइन्। अर्जुनले निधार समात्यो। आमा, केही हुँदैन। धेरै। म त बुढी भए बाबु, एक दिन जानै पर्छ। यस्तो कुरा नगर्नुस्। किन? सत्य हो। अर्जुनको आँसु झर्यो। मसँग अझै धेरै कुरा गर्न बाँकी छ। आमाले मुस्कुराएर भनिन्, त्यसो भए म चाँडै जाँदिन। ज्वरो केही दिनमा निको भयो, तर त्यो रातले अर्जुनलाई सम्झायो, समय अझै उधारोमै छ। उहाँले कमजोर स्वरमा भन्नुभयो, डराइस। आमा एक दिन अचानक भनिन्, मलाई सहर देख्न मन छ। अर्जुन अचम्म पर्यो। सहर? जहाँ त यति वर्ष बसिस त्यो ठाउँ कस्तो होला भनेर। केही दिनपछि अर्जुन आमालाई सहर लिएर गयो। बस, भिड, बजार, अग्ला घर सबै हेर्दै आमा बालक झैँ चकित भइन्। तर साँझ होटेलको कोठामा बस्दा उहाँले भनिन्, ठूलो त रहेछ, तर तातो छैन। तातो छैन? घर जस्तो न्यानोपन छैन। अर्जुन मुस्कुरायो। भोलिपल्ट नै आमा भनिन्, अब गाउँ फर्कौं। गाउँ फर्किएपछि माया आमाले अर्जुनलाई बोलाइन्, सुन, म मरेपछि खोल्ने गरी केही लेखेकी छु। आमा, डराउने कुरा होइन, जीवनको नियम हो। उहाँले सानो लिफाफा सन्दुकमा राख्नुभयो। अर्जुन रिसायो, म यस्तो केही सुन्न चाहन्न। आमा हाँसिन्, मान्छे मृत्यु रोक्न सक्दैन, तर माया छोडेर जान सक्छ। अर्जुनले त्यो लिफाफा हातले छाम्यो, तर खोल्ने हिम्मत गरेन। वर्षहरू बिते, घरमा हाँसो बढ्यो। अर्जुनको छोरो आँगनमा दौडिन थाल्यो। माया आमा लट्ठी टेकेर पछि पछि हिँड्थिन्। एक दिन सानो नातिले सोध्यो, बज्यै, तपाईँ किन साँझ ढोकामा उभिनुहुन्छ? माया आमा टाढा बाटोतिर हेर्दै मुस्कुराइन्, पहिले तिम्रो बुबालाई कुराउँथे, अहिले तिमीहरूलाई जोगाइरहेकी छु। नातिले बुझेन, तर अर्जुनको आँखाभरि आँसु भरियो, किनकि उसले बुझ्यो, आमा पर्खन छोड्दिनन्। छोरा सानो हुँदा विद्यालयबाट आउने बाटो पर्खिन्छिन्, ठूलो हुँदा सहरबाट आउने बाटो पर्खिन्छिन्, बुढेसकालमा पनि सन्तानको सुख आउने बाटो पर्खिन्छिन्। अन्तिम सन्देश, यदि कतै टाढा हुनुहुन्छ, काममा, विदेशमा, सहरको भिडमा, सङ्घर्षको बीचमा, कहिलेकाहीँ फोन गरिदिनुहोस्, कहिलेकाहीँ खाना खानुभयो भनेर सोधिदिनुहोस्, कहिलेकाहीँ घर फर्किनुहोस्, किनकि धेरै घरमा आज पनि एउटी आमा ढोकामा उभिएकी छिन् र हावासँगै बिस्तारै भनिरहेकी छिन्, छोरा, छिटै घर आऊ।